आलु, त्यसपछि अन्डा, बैगुन्ट माम। हेलो साथीहरू, नमस्ते, नमस्कार सबैजनालाई। आज मेरो भने चाहिँ यहाँनिर बैगुन्ट आलु भेजमा है, मेरो चाहिँ खाना तरकारी एकदमै खुर्सानी अनि त्यसपछि पानी। ल साथीहरू, सुरु गरेँ। हेरेर लाइक, कमेन्ट, सब्सक्राइब। ल दाल छ यहाँ। वाउ, एकदम दामी भएछ। वाउ, एकदम दामी भएछ। बैगुन्डा आलु एकदम टेस्टी हुन्छ। बैगुन्डा आलु चना मिसायो भने धेरै राम्रो। मेरो तीजको दर यही है गाइज। यसलाई दर सम्झेर खानुपर्छ। भोकको झोकमा एकदम टेस्टी भएको छ। मिठो। म चाहिँ खाना र तरकारी बराबरी गरेर खान्छु क्या। भात मात्रै धेरै खाँदैन। यो अलिकति भनौँ न तरकारी अलि हरियो परियो यस्तो धेरै पकाएर खायो भने धेरै राम्रो हुन्छ कि, त्यसैले। भात र तरकारी बराबरी खान्छौँ। कतिपय मान्छेहरूले भात मात्रै धेरै खाने हुन्छ होइन, तरकारी खाँदै नखाने, थोरै तरकारीमा अचारसँग मात्रै पनि भात खाने हुन्छ। र त्योभन्दा झोलझाल पारेर राम्रोसँग यसरी खानुहोस्, तपाईँको स्वास्थ्य पनि हेल्दी हुन्छ। गाइज, एक थाल भात तरकारी खाइसितै यो चाहिँ खाँदैन, धेरै मोटाउँछ भनेर त्यो चाहिँ नखाने हो। फिनिस गाइज मेरो खाना तरकारी। Bye bye guys.